इतिहासकै ठूलो ठगी धन्दा र मानव तस्करी प्रकरणमा एमाले र कांग्रेसका नेता दोषी ठहर। नेपाली नागरिकलाई भुटानी बनाएर बेचेको आरोपमा कांग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड र एमाले नेता तथा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी दोषी ठहर। रवि लामिछाने र नारायणकाजी श्रेष्ठले खोलेको फाइलले एमाले कांग्रेसको लुट धन्दाको पर्दाफास। दर्शकबिन, अन्तत एमाले र कांग्रेसका नेताहरूले जनता र राज्यलाई गुमराहमा पार्दै नेपाली नागरिकलाई भुटानी नागरिक बनाएर अमेरिकामा बेचेको घटना अर्थात् नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला अदालत काठमाडौँले ऐतिहासिक फैसला गरेको छ। काठमाडौँ जिल्ला अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डेसहित 15 जनालाई विभिन्न कसुरमा दोषी ठहर गर्दै फैसला सुनाएको छ। 2080 साल जेठ 10 गते पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डेसहित 30 जना विरुद्ध ठगी, लिखित कृत्य, राज्य विरुद्धको अपराध र सङ्गठित अपराध सम्बन्धी कसुर लगाउँदै सरकारी वकिलले मुद्दा दायर गरेको थियो। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारीले उपलब्ध गराएको फैसलाको पूर्ण पाठ अनुसार 7 जना प्रतिवादीले सफाई पाएका छन्। सफाई पाउनेहरूमा रामशरण केसी, टङ्ककुमार गुरुङ, सन्दीप रायमाझी, प्रतीक थापा, लक्ष्मी महर्जन, केशव तुलाधर र आशिष बुढाथोकी रहेका छन्। प्रतिवादीहरूमध्ये पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीलाई राज्य विरुद्धको कसुर, ठगी तथा सङ्गठित अपराधमा जिल्ला अदालतले दोषी ठहर गरेको छ। त्यस्तै पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई कसुरको मतियारको रूपमा दोषी ठहर गरेको छ। यता पूर्व गृह सचिव टेकनारायण पाण्डेलाई ठगी, सङ्गठित अपराध र राज्य विरुद्धको कसुरमा दोषी ठहर गरिएको जिल्ला अदालतको फैसलामा उल्लेख छ। त्यस्तै भुटानी शरणार्थी नेता टेकनाथ रिजाललाई सरकारी लिखित कृत्य गरेको, ठगी तथा सङ्गठित अपराधको कसुरमा मतियार बनेको र राज्य विरुद्धको कसुरमा पनि मतियार बनेको भन्दै दोषी ठहर गरिएको छ। जिल्ला अदालत काठमाडौँले यो प्रकरणका मुख्य योजनाकार भनिएका सानु भण्डारी र केशव दुलाललाई पनि सरकारी लिखित कृत्य, ठगी तथा सङ्गठित अपराध र राज्य विरुद्धको कसुरमा दोषी ठहर गरेको छ। यसबाहेक दोषी र मतियार ठहर हुनेमा सागर राई, सन्देश शर्मा, पूर्व गृहमन्त्री रामबहादुर थापा, बादलका सल्लाहकार इन्द्रजित राई, विक्रम भन्ने गोविन्द चौधरी, कांग्रेस नेता आङटाङबा शेर्पा, नरेन्द्र केसी, शमशेर मिया, हरिभक्त महर्जन र निरञ्जन कुमार खरेल रहेका छन्। साथै अन्य 8 जना प्रतिवादी फरार रहेर अहिलेसम्म अदालतमा उपस्थित नभएकाले उनीहरूको मुद्दा मुल्तबीमा राखिएको छ। आउनुहोस् अब हेरौँ नक्कली भुटानी शरणार्थी प्रकरणको फैसला भएपछि कसकसले के भने। राज्य विरुद्धको कसुरमा बहालवाला गृहमन्त्री र उपप्रधानमन्त्री नै दोषी ठहर भएपछि चर्चित युट्युबर टङ्क दाहाल लेख्छन्, राज्य विरुद्धको कसुर सर्वहाराको राजनीति गर्छु भन्ने कम्युनिस्ट हुन् या आफूलाई डेमोक्रेसीको मसिया ठान्ने कांग्रेस हुन् या राष्ट्रसेवक भनिने कर्मचारी हुन्। पैसाको अघि देश र राष्ट्रियता नै बेच्न समेत पछि नपर्ने रहेछन् भन्ने कुरा नक्कली भुटानी शरणार्थी काण्डले देखाएको छ भन्दै उनले भुटानी शरणार्थी प्रकरणको विषयमा बनाएको भिडियो समेत सेयर गरेका छन्।
नक्कली शरणार्थी सम्बन्धी भ्रष्टाचार सायद नेपालकै इतिहासमा अहिलेसम्मकै सबैभन्दा ठूलो पत्ता लागेको सङ्गठित भ्रष्टाचार भएको छ। यसमा संलग्न भएकाको सूची लामै हुने सङ्केत देखिँदैछ। राजनीतिका उपल्ला व्यक्तिहरू जो उपप्रधानमन्त्री र गृहमन्त्री पनि भइसकेका थिए, तिनीहरू उनीहरूका पिए मात्र नभएर प्रधानमन्त्रीसम्म तानिने सङ्केत देखिँदैछ। कर्मचारी तन्त्रको उपल्लो तह गृह सचिव र बहालवाला सांसददेखि पूर्व सांसदसम्म तानिँदैछन्। भारतीय दूतावास नजिकका मान्छेसम्म तानिएका छन्। यसमा भुटानी मानव अधिकारवादी नेतादेखि पुलिसका आइजीसम्म मुछिएको भेटेपछि अब यसको जरो कत्रो होला त्यो बुझ्न गाह्रो नहोला। पुलिसले पहिलो चरणको इन्भेस्टिगेसन सिध्याएर मुद्दा दायर गरिसकेको छ। अदालतले यो केस हेर्ने।
यता यसै प्रकरणमा नेकपा एमालेका सचिव महेश बस्नेतले सामाजिक सञ्जाल फेसबुकमा निकै हल्का टिप्पणी गरेका छन्। देशको पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई दोषी ठहर गरिएको यस विषयमा सामान्य 3-4 जनाको नाम लिएर केसलाई हल्का बनाउने प्रयास गरेका छन्। साथै उनले सञ्जालमा चर्चा चलाए अनुसार अन्य व्यक्तिहरू दोषी नभएकोमा खुसी व्यक्त गरेका छन्। तर बहालवाला गृहमन्त्री र उपप्रधानमन्त्री दोषी भएको विषयलाई महेश बस्नेतले सामान्यकरण गरेको भन्दै आपत्ति जनाइएको छ। उनले फेसबुकमा लेखेका छन्, टेरामेक्स प्रकरणमा मोहन बस्नेतलाई विशेष अदालतले सफाई दिएको छ। भुटानी शरणार्थी मुद्दामा बादल र टोपबहादुरको छोरा प्रतीक थापा र सन्दीप रायमाझी सहित 7 जनालाई काठमाडौँ जिल्ला अदालतले निर्दोष ठहर गर्दै सफाई दिएको छ।
न्यायालयका यी फैसलाबाट पुराना दल र ती दलका नेतालाई बदनाम गराउन भ्रष्टाचार लगायतका मुद्दामा काल्पनिक कथा बनाइएका थिए भन्ने कुरा स्वतः प्रमाणित हुन्छ। प्रमाणले होइन, अल्गोरिदमबाट बनाइएको मनले भने यस्तो कुरा सहजै लिन समय लाग्नेछ भन्दै उनले उक्त फैसलालाई सामान्यकरण गरेका छन्। जबकि देशको पूर्व उप प्रधानमन्त्री र गृहमन्त्री जस्तो हाई प्रोफाइल नेताहरू दोषी ठहर भएको विषयमा महेश बस्नेतले सामान्यकरण गरेका छन्। आखिर के थियो भुटानी शरणार्थी प्रकरण? दर्शकवृन्द, नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भनी विभिन्न व्यक्तिबाट ठगी गरिएको भन्दै काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले 30 जना विरुद्ध 5वटा मुद्दा चलाएको थियो। अभियोग पत्रमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे, भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल, सानु भण्डारी, केशव दुलाल सहितले विभिन्न व्यक्तिहरूबाट भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भनी विभिन्न व्यक्तिसँग 28 करोड 81 लाख रुपियाँ ठगी गरी लाभ लिएको उल्लेख भएको थियो। यो प्रकरणमा सरकारी वकिलले पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनाथ पाण्डे, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल, सानु भण्डारी, केशव दुलाल सहित 30 जना विरुद्ध राष्ट्रहित विपरीतको कार्य, सङ्गठित अपराध, ठगी, सरकारी कागज कृत्य र एकीकृत कसुरमा मुद्दा चलाइएको थियो। 30 जनालाई ठगीमा 7 वर्षसम्म कैद, 70,000 रुपियाँसम्म जरिवाना हुनुपर्ने माग गरिएको थियो। यसै विषयमा जिल्ला अदालत काठमाडौँले फैसला गर्दै पूर्व उपप्रधानमन्त्री र गृहमन्त्री सहितलाई दोषी ठहर गरेको छ। यद्यपि उनीहरूलाई कति वर्ष जेल हुन्छ, कति सजाय हुन्छ अथवा कति क्षतिपूर्ति तिर्नुपर्छ भन्ने विषयमा अदालतले आगामी पेशीमा टुङ्ग्याउनेछ। रोमाञ्चक खेलमा इजिप्टलाई हराउँदै क्वार्टर फाइनलमा प्रवेश गर्यो अर्जेन्टिना। मेस्सी र अर्जेन्टिनाको जादुको अगाडि इजिप्टको केही लागेन, रेफ्रीको भूमिकामाथि उठाइयो चौतर्फी प्रश्न। दर्शकवृन्द, आसन्न फिफा विश्वकप 2026 को प्री क्वार्टर फाइनल अन्तर्गत इजिप्ट र अर्जेन्टिनाको खेलले नाटकीय मोड लिँदा अर्जेन्टिना 3-2 गोल अन्तरले विजयी हुँदै क्वार्टर फाइनलमा प्रवेश गरेको छ। सुरुवाती चरणदेखि नै बल आफ्नो पकडमा बनाए तापनि 2 गोल खान पुगेको अर्जेन्टिना निकै दबावमा थियो। खेलको 79औं मिनेटसम्म 2-0 गोलले पछाडि रहेको अर्जेन्टिनाले रोमाञ्चक कमब्याक गर्दै इजिप्टलाई हराएर क्वार्टर फाइनलमा प्रवेश गरेको छ। 15 मिनेटमा इजिप्टका इब्राहिम र 67 मिनेटमा इजिप्टका जिकोले गोल गर्दै इजिप्टलाई 2-0 गोलको अग्रता दिलाएका थिए। तर गोलको वर्षा गर्ने क्षमता भएका अर्जेन्टिनियन खेलाडीका सामुन्ने इजिप्टको अग्रताले निरन्तरता पाउन सकेन। फलस्वरूप खेलको 79औं मिनेटमा रोमारियो, 83औं मिनेटमा मेस्सी र 93औं मिनेटमा फेर्नान्डेजले गोल गर्दै अर्जेन्टिनालाई 3-2 गोलको अन्तरमा विजयी गराई क्वार्टर फाइनलमा प्रवेश गराएका छन्।